सम्पूर्ण साथीहरूमा हामी अहिले यो मुस्ताङको टुरमा पोखरा हुँदै
हिमाली होटल तल रहेछ।
यो पारी रोल्पा हो।
मुस्ताङ जाँदै गर्दाको यो बाटोको दृश्यहरूलाई हामीले यसलाई सानो एउटा क्लिपहरू लग्दै जोडेको छ। तपाईँहरू सम्पूर्ण साथीहरूले हेर्नुहोला र मुस्ताङ मुक्तिनाथ को बाटो हुँदै मुक्तिनाथको मन्दिरको पूजासहित गरेको भिडियोहरू हेर्न पाउनुहुनेछ।
जिल्ला एउटा यस्तो आउँछ हेर बुढो। ए लुक्साको छैन। गाउँ
यस्ता किसिमका भिडियो हेरेर तपाईँलाई मनोरञ्जन लिनको साथसाथै यो ठाउँ परिवेश र यहाँको पर्यटन दृश्यहरू, यो
हुन्छ नि त।
मरुभूमि जस्तो देखिरहेको त यार, त मरुभूमि जस्तो देखिरहेको त यार।
पर्यटनको लागि असाध्यै सम्भावित क्षेत्र यो मुस्ताङ जिल्लाको असाध्यै राम्रो
लगाएको छु मरुभूमि जस्तै।
के छ?
क्षेत्रलाई तपाईँहरूले हेर्न सक्नुहुनेछ।
ओ यस, त्यही भएर त जम्मू काश्मीर।
सकिन्छ भने एकचोटि सम्पूर्ण साथीहरूले मुस्ताङमा जान सक्नुहुन्छ।
एक्लै भट्टी आइपुगेका छौँ अहिले यतिखेर हामी दर्शकहरू।
मैले सम्पूर्ण यसको बस्ने ठाउँ अनि वासस्थान, सहज वासस्थान र विभिन्न कठिनाइ र सहजताहरू के के छन्, के गर्दा ठिक होला भनेर म अर्को भिडियोमा तपाईँलाई प्रस्तुत पनि गर्नेछु।
हेर्नुहोस् यहाँको दृश्य, मुस्ताङ म्युजियम त्यही हो है।
र अहिलेलाई यो दृश्य बाटोको र त्यहाँको हरेक भ्रमण बनाउन हेर्न सक्नुहुनेछ। हेर्नुहोला भन्दै म साथीहरूलाई यो मेरा दृश्यहरूलाई बाँकी यसमा हेर्नुहोला। धन्यवाद। यो सुरुदेखिको तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नुहोला।
सधैँ यस्तै हुन्छ होला यो डाँडो त हिउँले।
सब्सक्राइब लाइक गरेर मलाई सपोर्ट गर्नुहोला। त्यसै गरी नै कुन कुन ठाउँमा म भ्रमण गर्दै गर्छु त्यो समयका भिडियोहरू बनाएर छोडिदिनेछु।
हावाले मोबाइलै हल्लाइदिएको छ।
सम्पूर्ण साथीहरूले यो अन्तिम समय हेर्नुहोला।
डेन्जर जाडो भइसक्यो।
लास्टसम्म भिडियोमा तपाईँले मनोकामना मन्दिरदेखि लिएर मार्फा गाउँदेखि लिएर चन्चो बजारदेखि लिएर सबै हेर्न सक्नुहुनेछ।
देखा।
अन्तिमसम्म हेरी यसलाई सब्सक्राइब लाइक सेयर गरेर मलाई सपोर्ट गर्नुहोला।
हेर्नु त डेन्जर हो, यस्तो बाटो छ हेर्नु। हेर्नुहोस् दृश्य पनि कस्तो हरियाली छ। कोही ठाउँमा डाँडै डाँडो छ, कोही ठाउँमा ढुङ्गै ढुङ्गा छ, यी चट्टानहरू छ। त्यसपछि गएर हामीले यो ठाउँमा आएर एउटा कुरा के थाहा पायौँ भने के गल्ती रे, अन्त गल्ती पनि यही ठाउँमा पर्दो रहेछ भन्ने थाहा पायौँ।
अन्धगल्ती म्याग्दी
नाम त हामीले पहिला पनि सुनेका थियौँ, तर कहाँ होला भन्ने थाहा थिएन।
कहाँ होला भन्दा म्याग्दीमा पर्छ भन्ने थाहा थियो, बट कहाँनिर कस्तो छ, what is that भन्ने थाहा थिएन।
थाहा थियो तर देख्न पाइयो नि त आज प्रत्यक्ष। अहिले हजुरहरूलाई अरू अरू चिज पनि देखाउँछौँ हामी। हेर्नु त यहाँ यस्तो डेन्जर
नदी छ काली गण्डकी,
काली
काली गण्डकी।
बगिरहेको छ। हेर्नुहोस् हामी माथि गइरहेका छौँ।
तपाईँ स्कुटरमा पनि आउन सक्नुहुन्छ।
स्कुटरमा पनि सजिलो तरिकाले आउन सकिँदो रहेछ। हामी सक्दैनौँ कि भनेर मनमा हल्का डर त थियो, तर मजाले राम्रोसित आयो, त्यस्तो गाह्रो कहीँ भएन होइन।
नाइस।
हामी अहिले यतिखेर कहाँ छौँ अरे? मुस्ताङको म्याग्दी
म्याग्दी नेपालीको
काभ्रे भिरमा छौँ होइन। हेर्नुहोस् यहाँको दृश्य। प्याक गर्ने कसरी हो फेरि गाह्रो छ। ल हेर्नुहोस्, तपाईँको ब्याग नहुँदैछ नि त।
अर्को बनाउन। मुक्तिनाथ मन्दिर ए हो।
खुट्टाहरू। स्याउको एरियामा आयौँ हामी, स्याउ नै फुल्छ जति।
यी स्याउ मात्रै देखाउ। सबै स्याउ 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 स्याउ
हेलो गाइस, हेर्नु है, यो सब बुढो भएको स्याउहरू हुन् यिनीहरू चाहिँ। यिनीहरू ठुलो रुख पनि त हुँदो रहेछ नि स्याउ। यो स्याउ हो र होइन?
हो, स्याउ हो कि मलाई थाहा छ।
कस्तो बुढो भइसक्यो रहेछ नि त स्याउ।
त्यो काट्दा काट्दा काट्दै छेक्दै फेरि पलाउँदै फेरि।